नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर।
एमाले नेता पोखरेल पत्नी विरुद्धको सहकारी ठगी आरोपमा सत्ताको सहुलियत, फरार देखाउने प्रयास, 22 करोड रकम अपचलनको मुद्दा।
प्रचण्ड विरुद्ध प्रधानमन्त्री ओलीको गम्भीर आरोप, आफ्ना विरुद्ध गिरोह चलाएको दावी, माओवादी नेता भन्छन् आपत्तिजनक कार्य।
संविधान संशोधनका विषयमा बौद्धिक वर्ग समेत विभाजित, सहमतिमा संशोधन गर्न पूर्व प्रधानमन्त्री भट्टराईको सुझाव, कार्की भन्छन् नियतमा सुधार गरौँ।
जनकपुर बोल्ट्समाथि 32 रनको जित निकाल्दै चितवन राइनोजको प्लेअफ सम्भावना बलियो, काठमाडौँले पोखरालाई हरायो।
र सैन्य शासनको छोटो प्रयासपछि दक्षिण कोरियाली राष्ट्रपति युन सुक-योलमाथि महाभियोग, संवैधानिक अदालतको निर्णयले भविष्य तय गर्ने।
हिमालय खास खबर सुरु गरौं प्रधानमन्त्री ओलीको अभिव्यक्तिबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाका माध्यमबाट मुलुक आत्मनिर्भरतातर्फ अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार काभ्रेपलाञ्चोकको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय केयुको 30औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै रोजगारी खोज्ने शिक्षा नभई रोजगारी सृजना गर्ने आत्मनिर्भरतामा आधारित शिक्षा दिने ढङ्गले सरकार अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रमाणपत्रले मात्रै दक्ष पनि नहुने भएकाले कस्तो नागरिक हो भन्ने विषय चरित्र र नैतिकताले प्रस्ट्याउने बताउनुभयो। प्रधानमन्त्री ओलीले सिप र उत्तरदायित्वबाट विद्यार्थीले देश र नागरिकको पहिचान कायम राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले धरतीको 21% हिमाल काला पत्थर बन्न लागेकोमा दुखेसो पोख्दै अन्य भूभागमा समेत मरुभूमि बन्ने खतरा बढेकोमा चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा भारतको पटना स्थित इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीका निर्देशक प्रोफेसर त्रिलोकनाथ सिंहले नेपाल भारतको इतिहास र भूगोलमा असाधारण सम्बन्ध रहेकाले व्यापार, शिक्षा र अनुसन्धानका क्षेत्रमा भएको पारस्परिक सम्बन्ध र नवप्रवर्तनका क्षेत्रमा दुई देशको साझेदारीले साझा प्रगति र दिगो विकासका मार्ग प्रशस्त गरेको बताउनुभयो। समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं केयुको सहकुलपति विद्या भट्टराईको उपस्थिति थियो। आज विश्वविद्यालयका विभिन्न संकायका 1265 जना विद्यार्थी दीक्षित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचनमा फेरि 2064को झल्को आउने दावी गर्नुभएको छ। 84मा पुग्दा माओवादी केन्द्र देशकै शक्तिशाली पार्टी बन्ने उहाँको दावी छ। रूपन्देहीको तिलोत्तमामा शनिबार आयोजित पार्टी प्रवेश तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले स्थानीय तहको उपनिर्वाचनले माओवादी केन्द्र देशकै शक्तिशाली पार्टी बन्ने संकेत गरेको बताउनुभयो। सदनको संख्या देखाएर बुर्जुवा बुद्धिजीवीले माओवादी सिद्धियो भनेर हो हल्ला गर्नलाई उपनिर्वाचनको नतिजाले देखाइदिएको अध्यक्ष प्रचण्डले बताउनुभयो।
जातले रगत बगाएर यो देशका दलितहरूको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, मधेसीको निम्ति, मुस्लिमको निम्ति, सबै थारू लगायतका समुदायको निम्ति एक हदसम्म पहिचान र अधिकार प्राप्त भयो, धर्म निरपेक्षता प्राप्त भयो, समावेशी प्रतिनिधित्व प्राप्त भयो, समानुपातिक प्रतिनिधित्व पनि आंशिक रूपमा भए पनि प्राप्त भयो। तर यो परिवर्तन यो देशका बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, दलालहरूलाई पचिराखेको छैन।
प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेको मध्यरातमा बनेको गठबन्धन सरकारलाई अप्राकृतिकको संज्ञा दिँदै एकपछि अर्को भ्रष्टाचारीलाई बचाउने खेलतर्फ उन्मुख रहेको कुरा जनताले बिस्तारै बुझ्दै जाँदा माओवादीप्रति लहर जागेको भनाइराख्नुभयो। नाफामा गएका संस्थाहरूलाई निजीकरण गर्ने वा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई सताउनेतर्फ सरकार उद्धत रहेको आरोप लगाउनुभयो।
सरकारले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियन्त्रण गर्न सामाजिक सञ्जालको सञ्चालन र नियमन सम्बन्धी विधेयक ल्याउने भएको छ। नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा शनिबार काठमाडौँमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियाहरूले अराजकता मचाउने कार्यले समाजमा नकारात्मक असर परिरहेकाले यो कदम आवश्यक भएको बताउनु भएको हो। उहाँका अनुसार प्रिन्ट मिडिया र प्रसारण मिडियाले राज्य र जनताका लागि सूचना प्रवाहको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, तर केही अनलाइन मिडियाले समाजमा हिंसा भड्काउने र सांस्कृतिक आक्रमण गर्ने काम भइरहेको तर्क गर्नुभयो। मन्त्री गुरुङले अनलाइन मिडियाको अराजकताका कारण राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको बताउँदै यसलाई तत्काल नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अनलाइन मिडियाले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भङ्ग गर्ने खालका गतिविधि बढाएको बताउँदै यस्ता गतिविधिलाई रोक्न नियमनकारी विधेयक ल्याउन सरकार कटिबद्ध रहेको स्पष्ट पार्नुभयो।
देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। अब संसद चाहिँ नभए हुनाले हामी संसदमा छौँ। मेरो त आग्रह चाहिँ प्रधानमन्त्रीसँग बारम्बार भनेको छु, अहिले चाहिँ अध्यादेशबाट ल्याइहालौँ, संसद आइहाल्छ, संसदबाट पास गरौँला। तर आजको आजै चाहिँ अहिलेको अहिले चाहियो त्यो चाहिँ नियमन गर्ने होइन, नत्र यसले यति धेरै समस्या पारिरहेको छ समाजमा होइन। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ त्यो तयारीमा छौँ हामी।
मन्त्री गुरुङले साइबर अपराध नियन्त्रणका लागि तयार हुँदै गरेको नयाँ ऐनको मस्यौदा पनि छिट्टै मन्त्री परिषदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गुरुङका अनुसार अनलाइन मिडिया र सामाजिक सञ्जालमा देखा पर्ने अराजकतालाई व्यवस्थापन गर्न यो ऐन प्रभावकारी हुनेछ।
प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र एमाले विरुद्ध कुप्रचार गर्न पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गिरोह नै सक्रिय रहेको गम्भीर आरोप लगाउनु भएको छ। एमाले स्थापित भए भन्ने लागेर प्रचण्डको नेतृत्वमा जाली, फटहा, झुट र बेइमानी सुरु भएको आरोप ओलीको छ। के ओलीले भने झैं माओवादी र अध्यक्ष प्रचण्ड एमाले र ओली विरुद्ध कुप्रचार गर्न सक्रिय भएको हो? यो हेरौं।
आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलामा बोल्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के के भन्नुभयो सुरुमा त्यो हेरौं।
प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
पछिल्लो समय प्रधानमन्त्री ओली विरुद्ध सार्वजनिक समारोहदेखि सामाजिक सञ्जालसम्म तीव्र आलोचना भइरहेको छ। गृह जिल्ला, विश्वविद्यालयदेखि रंगशालासम्म ओली विरुद्ध नाराबाजी नै भएका छन्। सामाजिक सञ्जालमा त विभिन्न प्रकरणसँग जोडेर र प्रकरणमा जोडिएकालाई जोगाएको भन्दै गाली गलौज जारी छ। सायद यसैलाई संकेत गर्दै उहाँले यस्तो भन्नुभएको हो। खैर के कारणले हो त्यसलाई थाँती राखौं। मुख्य विषय उहाँले प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाउनु भएको छ। ओलीको आरोप छ, माओवादीले एमाले र आफू विरुद्ध कुप्रचारका लागि गिरोह परिचालन गरेको छ। ओली त्यतिमै रोकिनु भएन। देशमा माओवादी जुन दिन पलायो त्यहीँबाट जाली, फटहा, झुट, बेइमानी सुरु भएको जस्तो गम्भीर आरोप नै लगाउनु भयो। प्रचण्डमाथि विशेष खनिनु भएका ओलीले नराम्रा कामको नेतृत्व प्रचण्डले गरिरहेको भन्न भ्याउनु भयो। ओलीका अनुसार एमाले र ओली स्थापित भएकाले माओवादी र प्रचण्डलाई पीर परेको रे।
यिनीहरूलाई परेको पीर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पीर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि।
ओलीको यो कुरा सुनेपछि केही प्रश्न उठ्छन्। के माओवादी केन्द्र र अध्यक्ष प्रचण्ड ओली र एमाले विरुद्ध कुप्रचार गर्न सक्रिय भएकै हुन्? माओवादीलाई एमाले र ओली स्थापित भएकोमा डाह भएको हो? ओलीले भ्रष्टाचारीको संरक्षक र भ्रष्टाचारीलाई काँध हालेर हिँडेको आरोप लगाउनु भएको छ। के माओवादीले यस्तो गरेको हो? अनि माओवादी पार्टी आएदेखि देशमा जाली, फटाहा, झुट, बेइमानी सुरु भएकोमा कति सत्यता छ?
फेक कुरै भन्ने कुरै फेक हो। यदि चाहिँ त्यस्तो किसिमको फेक हो भने यहाँनिर फेक हो, यो चाहिँ झुटो बोल्यो भनेर चाहिँ भन्नु सक्नु पर्यो नि। प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री फेक कुरा गरेको अथवा झुटो कुरा बोलेको सयौँ प्रमाण हामीसँग छ, हामीले भन्न सक्छौँ। तर उहाँले भन्नु पर्यो नि यहाँनिर यो कुरा झुटो बोल्यो भनेर भन्नु पर्यो नि।
पछिल्लो समय ओली विरुद्ध आक्रोश बढ्दै गएकोमा दुई मत छैन। एक तहको अदालतले दोषी करार गरेको व्यक्तिबाट पार्टी कार्यालय दानमा लिनु, विभिन्न प्रकरणमा पार्टीका नेताको संलग्नता देखिनु जस्ता कारणले ओली विरुद्ध आक्रोशका स्वर बढ्दै गएका छन्। विभिन्न ठाउँमा ओली विरुद्ध नाराबाजी गर्नेलाई प्रहरीले पक्राउ समेत गरेको छ। तर पक्राउ परेका न माओवादी केन्द्रका कार्यकर्ता छन् न त माओवादी निकट भएको तथ्य नै फेला परेको छ। सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका कुन पार्टीका हुन् भनेर पुष्टि भएको वा हुन सक्ने पनि देखिँदैन। यसले प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले किन हलुका टिप्पणी गरेको होला भन्ने प्रश्न उब्जिएको छ। कास्की सहकर्मी विमल तिवारीको सहयोगमा शङ्कर खत्रीको रिपोर्ट।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिलेको अवस्थामा संविधान संशोधन गर्ने समय नभएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीले संविधान संशोधनको आवश्यकता प्रकट भए पनि वर्तमान अवस्थामा त्यसको समय नभएको र संविधानलाई उपयोग गरेर मुलुकको विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले संविधानले देश विकास गर्न नसकेको भए अन्य कुनै संविधानले पनि विकास गर्न नसक्ने तर्क गर्नुभयो। अहिलेको संविधानलाई उपयोग गर्ने समय भएकाले संविधान संशोधन गर्ने नभएको उहाँको भनाइ छ। पूर्व प्रधान न्यायाधीश कार्कीले संविधान कहिल्यै पूर्ण नहुने बताउँदै शासक वर्गको नियत ठिक भए अहिलेको संविधान पर्याप्त रहेको धारणा राख्नुभयो।
संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने तर्क गर्नुभयो। ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको भन्दै अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। संविधान सहमतिको दस्तावेज भएकाले जनताको अधिकार स्थापित गर्नका लागि सबैको सहमतिमा संशोधन गर्न सकिने बताउनुभयो। कंग्रेस सांसद एनपी साउदले संविधान संशोधनको विषयमा बहुलवादी संस्कृतिलाई निश्चित गर्ने भ्रम फैलाउने कार्यप्रति आपत्ति जनाउँदै एमालेसँग भएको सहमतिको बचाउ गर्नुभयो। उहाँले बहुदलीय व्यवस्थाको सिद्धान्तप्रति सरकार पूर्णतः प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले मिश्रित निर्वाचन प्रणालीले एकल दलको बहुमत आउने सम्भावना न्यून रहेको अवस्थामा संविधान संशोधन गरेर त्यसलाई समाधान गर्न राष्ट्रिय सहमति आवश्यक भएको धारणा राख्नुभयो।
मिश्रित निर्वाचन पद्धतिका कारणले चाहिँ एकल दलको बहुमत आउने सम्भावना नहुने यो स्थिति भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ।
कार्यक्रममा वक्ताहरूले संविधानको उपयोग र सुधारबारे फरक धारणा राखिरहँदा समावेशी र लोकतान्त्रिक मूल्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले एमाले नेत्री बिन्दा पाण्डेसँग संविधान संशोधनबारे भइरहेका बहसबारे कुराकानी गरेका छौँ।
आवश्यकता अनुसार कुनै पनि बेलामा संशोधन हुनु पर्छ, गर्न सकिन्छ। तर के को लागि गर्ने, किन आवश्यकता पर्यो भन्ने खालको कुरा चाहिँ एउटा चाहिँ यसको अभ्यासमा गइसके पछाडि समस्या पर्यो भनेदेखि गर्नुपर्छ। अब अर्को चाहिँ अब यसको बारेमा हैन एकदमै क्रिटिकल कुनै विषयमा हैन अहिले परिवर्तन गरिहाल्नु पर्यो, जस्तो चाहिँ चुचे नक्सा भनौँ न, त्यस्तो खालको स्थितिमा अब गर्नुपर्छ। र अर्को चाहिँ अब यो समय धेरै अगाडि बढिसक्यो, त्यस पछाडि अब हिजो हामीले बनाएको जुन चाहिँ नि धाराहरू लेखिएको प्रावधान छ, अब त्यसले अहिलेको स्थितिलाई सम्बोधन गरेन भने गर्नुपर्छ। तर अहिले चाहिँ अब जस्तो सरकारको स्थायित्व भन्ने हिसाबबाट जसरी बाहिर आएको छ, त्यतिको लागि चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने लाग्दैन। किन भन्दा यो चाहिँ नि हाम्रो प्रवृत्तिले ल्याएको समस्यालाई प्रणाली परिवर्तन गरेर हुँदैन, अनि नियतले गर्दाखेरि आएको समस्यालाई नियम परिवर्तन गरेर हुँदैन।
त्यसले गर्दाखेरि यो प्रणालीको कारणले, नियमको कारणले आएको समस्या हो कि हाम्रो चाहिँ नियत चाहिँ गलत भएर अथवा हाम्रो प्रवृत्ति गलत भएर आएको समस्या भन्ने कुराको चाहिँ पहिला यसको चाहिँ अध्ययन पनि गर्नुपर्छ, अभ्यास पनि हेर्नुपर्छ र अहिलेको परिस्थितिमा आवश्यकता के भन्ने कुरो पहिला चाहिँ पहिचान हुनु पर्यो। अनि त्यसको आधारमा चाहिँ के कुरा कसरी चाहिँ नि परिवर्तन गर्ने भन्ने कुरामा जानुपर्छ। त्यो बहसको विषय हुन्छ। त्यो पहिला पनि धेरै बहस भएर यो हाम्रो जस्तो मुलुकमा चाहिँ नि कार्यकारी प्रमुख होइन भन्दा पनि यो चाहिँ नि संसदीय हिसाबबाट जाने, यसमा हिसाबले जानुपर्छ भनेर अहिले जे व्यवस्था गरिएको त्यो लामो बहसबाट व्यवस्था गरिएको हो। र यो फेरि पनि मेरो चाहिँ कुरा के हो भने कार्यकारी प्रमुखमा भए पनि अहिलेको चाहिँ प्रणालीमा भए पनि त्यहाँ बस्ने व्यक्ति, त्यहाँ होइन सञ्चालन गर्ने नेतृत्वको प्रवृत्ति चाहिँ एकदमै त्यो चाहिँ जनमुखी खालको होइन, जनआधारित खालको छ कि छैन भन्ने कुराले धेरै कुरो निर्धारित गर्ने हो। त्यसले गर्दाखेरि कुन प्रणाली मात्रै र कुन व्यक्ति कहाँ भन्ने खालको कुराले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्दैन। त्यसमा शून्य शून्य भन्ने त हुँदै हुँदैन, तर यसको जति चाहिँ नि जुन ढङ्गबाट चाहिँ कार्यान्वयनमा अहिले आउनु पर्थ्यो त्यति कार्यान्वयन गर्न नसकेको कुरा मात्रै हो। तर अहिलेको मौलिक हकले हिजोको स्थितिसँग तुलना गर्दाखेरि मान्छेहरूलाई धेरै कुरा चाहिँ नि सहजीकरण चाहिँ गरेको छ र मेरो अधिकार यहाँ छ, त्यसले गर्दा मैले चाहेको बेलामा मौलिक हकको धारा टेकेर मेरो अधिकार लिन सक्छु भन्ने खालको चाहिँ नागरिकहरूलाई त्यो आत्मविश्वास चाहिँ दिएको छ। त्यसलाई सकारात्मक हिसाबले लिनुपर्छ भन्ने लाग्छ। मुद्दा मामिला होइन, हाम्रो चाहिँ नियत सफा हुनु पर्यो। हामीले राजनैतिक दलहरूले लोकतान्त्रिक प्रणालीमा त सबभन्दा महत्त्वपूर्ण संस्था भनेको राजनैतिक दल हो। राजनैतिक संस्थाहरूले हिजो संविधान बनाउँदाखेरिमा जुन मर्मका साथ हामीले संविधानको धाराहरू लेखेका थियौँ त्यही मर्मका साथ आज चाहिँ नि राजनैतिक दलको संयन्त्रहरू पनि चल्नु पर्यो, राज्यको संयन्त्र पनि चलाउनु पर्यो। त्यसो गरियो भनेदेखि अहिलेको संविधानले धेरै कुराहरू नागरिकहरूलाई चाहिँ सहज हिसाबबाट अधिकार दिन सक्छ भन्ने नै लाग्छ।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा सहकारी ठगीको मुद्दा दर्ता भएको छ। मोरङको धनपालथान गाउँपालिकामा रहेको उमा गौरी कृषि सहकारीको 22.5 करोड रुपियाँ कोइराला सहितका सञ्चालकले हिनामिना गरेको आरोप छ। सहकारीका अध्यक्ष शम्भु रौनियार, उपाध्यक्ष लक्ष्मण शाह रौनियार लगायत वर्तमान एवं पूर्व सञ्चालकले रकम हिनामिना गरेको अनुसन्धानमा देखिएको छ। अध्यक्ष रहेका रौनियारको लेखा समितिका सभापति पोखरेलसँग निकट सम्बन्ध छ। सोही आधारमा सञ्चालकमा श्रीमती राखे पनि सहकारीको कारोबारमा अप्रत्यक्ष रूपमा पोखरेलको समेत संलग्नताको आशंका गरिएको थियो, तर प्रहरीले त्यसतर्फ अनुसन्धान नै गरेन। तर पोखरेल पत्नी अञ्जलालाई फरार भन्दै मुद्दा दायर गरिएको छ।
सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहकारीको आर्थिक हिनामिनामा प्रत्यक्ष संलग्न देखिएकी छिन्। सहकारीका कागजातले अञ्जलाको सक्रिय सहभागिता पुष्टि गरेको छ। सहकारीले 2072 देखि 78 सम्मको अवधिमा सर्वसाधारणका नाममा ऋण लिँदा अञ्जला सञ्चालक समितिमा थिइन्। कर्जाका कागजातहरूमाथि मनपरी हेरफेर, झुटा आश्वासन तथा नियतवश रकम दुरुपयोगका गतिविधिमा उनको प्रत्यक्ष संलग्नता रहेको अभियोजन पत्रमा उल्लेख छ। सत्ता र प्रशासनको विशेष सहुलियत। अञ्जलाको नाममा पक्राउ पुर्जी जारी नगरी सामान्य सोधपुछ समेत नगरी फरार देखाएर मुद्दा चलाइएको छ। सत्ताको आडमा उनलाई हिरासतमा नराख्ने सुनियोजित रणनीति अपनाइएको छ। अनुसन्धानका लागि जिम्मेवार प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले अञ्जलाको नाम हटाएर मात्र प्रहरीलाई अनुसन्धानको सिफारिस गरेको तथ्य उजागर भएको छ। प्रहरीले पनि यही नीतिलाई निरन्तरता दिँदै सहकारीका वर्तमान सञ्चालक समिति र लेखा समितिका केही सदस्य विरुद्ध मात्रै कारबाही अघि बढाएको छ। अहिलेसम्म के के भयो? उजुरीको उपेक्षा। सहकारी ठगीमा करिब 20 करोड रकम अपचलन भएको भन्दै 1.5 वर्ष अघि पीडितहरूले अञ्जलाको नामसहित किटेर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका थिए, तर सत्तासँगको पहुँचका कारण उजुरीमाथि कुनै कारबाही भएन। नाम काटेर सिफारिस। घटनाबारे दबाव बढेपछि 2079 साल भदौ 4 गते रजिस्ट्रार कार्यालयले फाइल अघि बढायो, तर अञ्जलाको नाम हटाएर मात्र इलाका प्रहरी कार्यालय रङ्गेलीलाई अनुसन्धानको सिफारिस गर्यो। सीमित पक्राउ पुर्जी। सहकारी रजिस्ट्रारको कार्यालयले अञ्जलाको नाम नरहेको प्रतिवेदन प्रहरीलाई बुझाएपछि प्रहरीले 10 जना मात्रै हालका सञ्चालक र लेखा समिति विरुद्ध 2079 कार्तिक 21 गते पक्राउ पुर्जी जारी गर्यो। चौतर्फी आलोचनापछि कदम चालियो। मिडियामा विषय उठेपछि चौतर्फी आलोचना भयो। त्यसपछि मात्रै प्रहरीले अञ्जलालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गर्ने तयारी गर्यो। हिरासतबाट जोगाउने प्रयास। अञ्जलालाई प्रतिवादी बनाए पनि हिरासतमा नलिई सजिलो बनाइएको छ। उनलाई प्रत्यक्ष अदालतमा उपस्थित हुने बाटो खोल्दै 2079 मङ्सिर 1 गते मात्रै मुद्दा दायर गरियो। दोषी देखिए के हुन सक्छ? सहकारी ठगी कसुरमा मुद्दा चलाइएको अभियोग पुष्टि भएमा 6 देखि 8 वर्षसम्म कैद सजाय हुन सक्छ। उमा गौरी ठगीमा सहकारी ऐन 2074 को दफा 122 को उपदफा घ, ङ, च, छ, ज र त कसुरमा 26 जनालाई प्रतिवादी बनाइएको हो। सहकारी ठगी कसुर ठहरिएमा सहकारी ऐनको दफा 24 अनुसार बिगो भराई सो बाहेकको दायित्व समेतको बाँकी रकम संस्थालाई भराउन माग दाबी गरिएको छ। त्यस्तै बिगो बमोजिम जरिवाना गरी प्रतिवादीलाई 6 देखि 8 वर्ष कैद सजायको माग गरिएको छ। अञ्जला प्रकरणले राजनैतिक हस्तक्षेपले न्यायिक प्रणालीलाई कमजोर बनाएको देखाउँछ। उता कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषयमा सीआईबीले कागजी बयान लिएर छाडे यता थप अनुसन्धान अघि बढेको छैन।
पछिल्लो 4 वर्षदेखि सुस्त घरजग्गा कारोबारमा सुधारको कुनै संकेत देखिएको छैन। सरकार र नेपाल राष्ट्र ब्याङ्कले घरजग्गा कारोबार चलायमान बनाउन भन्दै विभिन्न नीतिगत सहजीकरण गर्दा समेत कारोबारमा अपेक्षित सुधार देखिएको छैन। कार्तिकदेखि घरजग्गा कारोबारको सिजन सुरु हुने गरे पनि सिजनमै कारोबार बढ्न नसक्दा घरजग्गा व्यवसाय धराशायी मात्र बनेको छैन। सरकारको राजस्व समेत प्रभावित भएको छ।
व्यवसायीहरूका अनुसार कार्तिकदेखि घर जग्गा कारोबारको सिजन सुरु हुन्छ, तर यो वर्षको कार्तिक महिनामा पनि घर जग्गा कारोबारमा अपेक्षित सुधार देखिएन। कार्तिकमा मात्र होइन, मक्सिरमा पनि घर जग्गा कारोबार खासै नभएको व्यवसायी बताउँछन्। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार कार्तिकमा 33,514 वटा लिखित पारित भए। यसबाट राज्यले 2 अर्ब 70 करोड रुपियाँ राजस्व संकलन गर्यो। कारोबार संख्या गत वर्षको सोही महिनाको तुलनामा 4,000 बढी हो। कार्तिकमा केही सुधार देखिए पनि आर्थिक वर्षको 4 महिनामा भएको घर जग्गा कारोबार र संकलन भएको राजस्वबाट सरकार र व्यवसायी दुवै सन्तुष्ट छैनन्।
अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोह्रै आना सही छ। यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु।
सरकार र नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार चलायमान बनाउन भन्दै विभिन्न नीतिगत सहजीकरण गर्दै आएको छ। सरकारले 2080 भदौमै भू उपयोग नियमावलीलाई संशोधन मार्फत जग्गा कित्ता काटमा समेत सहजीकरण गरेको थियो। राष्ट्र ब्याङ्कले आवासीय घर कर्जा सीमा बढाउनुका साथै स्वीकृति लिएर सञ्चालन भएको आवास विकास परियोजना कर्जामा जोखिम भार समेत घटाएको छ। ब्याङ्कहरूले एकल अङ्कको ब्याजदरमै घर जग्गा किन्न सक्ने स्किम पनि ल्याएका छन्। तर सरकारले नीतिगत सहजीकरण गरेको 1.5 वर्ष हुन लाग्दा र कर्जा सहज बन्दै जाँदा पनि घर जग्गाको कारोबारमा कुनै सुधार देखिएको छैन।
यो 10 खरबभन्दा ठुलो टर्नओभर भएको कुन चाहिँ इन्डस्ट्री छ? त्यति ठुलो इन्डस्ट्रीलाई अव्यवस्थित, अपारदर्शी र व्यवस्थित गर्न नसक्दा, नेपाल सरकारले ती नीति कानुनहरू ल्याउन नसक्दा, राष्ट्र ब्याङ्कले अलिकति सङ्कीर्ण सङ्कुचित रूपमा यसलाई नियन्त्रण गर्न खोज्दा समस्या आएको हो।
अहिले मुलुकको समग्र अर्थतन्त्र नै अपेक्षित विस्तार हुन नसक्नुमा घर जग्गाको कारोबार नबढ्नुलाई मानिएको छ। सहकारीको पैसा समेत घर जग्गामा लगानी भएकाले त्यसको कारोबार नहुँदा बचतकर्ताले समेत आफ्नो पैसा फिर्ता पाउन सकेका छैनन्। घर जग्गा कारोबारलाई चलायमान नबनाई अहिले शिथिल अवस्थामा रहेको अर्थतन्त्रमा सुधार नआउने भएकाले अब राष्ट्र ब्याङ्कले कर्जा आम्दानी अनुपातमा लचिलो, घर जग्गाको मूल्यको 80% सम्म कर्जा दिने व्यवस्था र रियल इस्टेट कर्जाको जोखिम भार 120% बनाएर कारोबार बढाउने नीति लिनुपर्ने सुझाव व्यवसायीहरूको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले 30औं वार्षिकोत्सव मनाएको छ। वार्षिकोत्सवको अवसरमा काठमाडौँको टुडी खेलमा विशेष समारोहको आयोजना गरिएको थियो। कार्यक्रममा 10 जना स्रष्टालाई जनही 1,50,000 नगदसहित सम्मान समेत गरिएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादव, महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायतको सहभागितामा चित्रकार किरण मानन्ध लोकगायक क्षेत्रबाट कुमार बस्नेत सहित 10 जनालाई सम्मान गरिएको हो। समारोहमा महानगरका 32 वटै ओडाले आआफ्नो सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। टुडीखेल मैदानमा मौलिक खाना, पेय पदार्थ र एक ओडा एक नमुना उत्पादन अन्तर्गत उत्पादित वस्तु तथा सामग्रीको प्रदर्शनी गरिएको थियो। सांगीतिक कार्यक्रममा बालकृष्ण परियार, इन्द्रकला राई, सुगम पोखरेल लगायतका कलाकारले आफ्नो प्रस्तुति दिएका छन्। ऊर्जा विकास मार्गचित्र आगामी मन्त्री परिषद बैठकबाट पारित हुने संकेतसँगै ऊर्जा उत्पादक व्यवसायीहरूमा उत्साह छाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानद्वारा आयोजित फ्राइडे फोरम कार्यक्रममा उक्त जानकारी दिएपछि व्यवसायीहरूमा आशा पलाएको हो। इपानका महासचिव बलराम खतिवड़ाले ऊर्जा विकास मार्गचित्र पारित गर्न मन्त्री खड्काको प्रतिबद्धता देखाएको र यसले व्यवसायीहरूलाई थप हौसला प्रदान गरेको बताउनुभयो। महासचिव खतिवड़ाका अनुसार ऊर्जा क्षेत्रका प्रमुख मुद्दाहरू समाधान गर्ने प्रतिबद्धता जस्तै पावर पर्चेज एग्रिमेन्ट तत्काल खोल्ने र हाइड्रोलोजी पेनाल्टी जस्ता समस्याहरू सम्बोधन गर्ने योजना व्यवसायीहरूका लागि सकारात्मक खबर भएको उहाँले बताउनुभयो।
समसामयिक विषयमा र हामीसँग ऊर्जासँग सम्बन्धित क्षेत्रको विभिन्न विषयमा चाहिँ छलफलको कार्यक्रमहरू चलाउँदै आइरहेको छौँ। यी क्षेत्रले गर्दा नै आज हामी यो अवस्थामा पुगेको हो र निजी क्षेत्रलाई हामीले चाहिँ सपोर्ट गर्छौँ। सरकारले चाहिँ निजी क्षेत्र साथसाथ लिएर अगाडि बढ्नेछ र यो तुरुन्तै पिपिए खोल्नेदेखि लिएर गएर यो जुन हाइड्रोलोजी पेनाल्टीको कुराहरू र आरसिओडीको कुराहरूलाई पनि मैले तुरुन्तै सम्बोधन गर्छु भनेर जानुभएको छ। यसले चाहिँ हामीलाई उत्साहित पनि बनाएको छ।
मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले तदारुकता देखाइरहेको बताउँदै मार्गचित्रले आगामी दिनमा ऊर्जा उत्पादन र लगानीलाई थप प्रोत्साहन दिने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा विकाससँग सम्बन्धित विषयहरूमा बहस गर्न र समाधानको बाटो पहिल्याउन आयोजित यस प्रकारका फोरमले ऊर्जा क्षेत्रका सबै पक्षलाई एकै स्थानमा ल्याउने महत्वपूर्ण अवसर प्रदान गरेको सहभागीहरूले बताएका थिए। सामाजिक सञ्जाल टिकटकले आफ्नो सेफ्टी एम्बेसडर कार्यक्रम अन्तर्गत डिजिटल सुरक्षाका विषयमा जनचेतनामूलक कार्यक्रम गरेको छ। नेपालमा चर्चित कन्टेन्ट क्रिएटरको उपस्थितिमा नक्साल स्थित होटल मेरियटमा कार्यक्रम सम्पन्न भएको हो। प्रयोगकर्ता र प्लेटफर्म दुवैका लागि सेफर टुगेदर अभियानलाई सफल गराउनका लागि कन्टेन्ट क्रिएटरलाई सहभागी गराउँदै कार्यक्रम गरिएको हो। कार्यक्रममा इन्टरनेटको सही प्रयोग र सुरक्षित सामग्री उत्पादन निर्माणको वकालत गर्दै गलत सूचना, उत्पीडन, साइबर बुलिङ, अनलाइन ठगीहरू लगायतका डिजिटल सुरक्षाका विषयमा छलफल भएको थियो। सो अवसरमा कसरी राम्रा सामग्री उत्पादन गर्ने भन्ने विषयमा पनि अन्तर्क्रिया गरिएको थियो। नेपालमा ब्यान्ड भएर पुनः खुला भएसँगै टिकटकले सामुदायिक सुरक्षाका विभिन्न पक्षमा ध्यान दिँदै आएको छ। अब खेलकुदका खबर।
जनकपुर बोल्ट्स विरुद्ध 32 रनको जित निकाल्दै चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। जितसँगै चितवनले 7 खेलमा 8 अङ्क जोडेको छ। पराजित जनकपुरको समान खेलबाट 10 अङ्क छ। जनकपुरले प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। चितवनको यो जितसँगै विराटनगर किङ्स र पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना भने समाप्त भएको छ। आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले प्रस्तुत गरेको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 18 ओभरमा 148 रनमा समेटियो। जनकपुरका लागि जिमी निशमले 65, आसिफ शेखले 23, शुभ कंसाकारले 15 र मोहम्मद मोहसिनले 13 रन बनाए। चितवनका लागि सोहेल तनवीर, रिजन ढकाल र कप्तान कुशल मल्लले समान 2 तथा अमरसिंह रौटेलाले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ रोजेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 180 रनको योगफल तयार पार्यो। चितवनका लागि कुशलले 72, रवि बोपाराले 44, हसन ईशाखेलले 28 र सन्तोष कार्कीले 14 रन बनाए। जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए। उनी एनपीएलमा सर्वाधिक 13 विकेट लिने बलर बनेका छन्। आजै भएको पहिलो खेलमा जित निकाल्दै काठमाडौँ गोर्खाजले प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। उसले पोखरा एभेन्जर्समाथि 6 विकेटको जित निकाल्दै प्लेअफ खेल्ने सम्भावना कायम राखेको हो। 139 रनको मध्यम लक्ष्य काठमाडौँले 35 बल अगावै 4 विकेटको नोक्सानीमा भेटायो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको नोक्सानीमा 138 रन बनाएको थियो। Nepal premier league NPL cricket जारी रहँदा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानसँगै मैदान बाहिरको क्षेत्र पनि गुलजार बनेको छ।
मैदानभित्र खेलसँगै बाहिर व्यापारले यो क्षेत्र गुल्जार बनेको हो।
हामी यति बेला त्रिवी क्रिकेट मैदानमा छौँ। बाहिरपट्टि हामी रहेका छौँ यो चौरमा र भित्र खेल भइरहेको छ र यो पौष 6 गतेसम्म जारी नै रहनेछ र भित्र क्रिकेट हेर्नका लागि दर्शकहरूको खचाखच भिड छ, जहाँ दर्शकहरूले त्यहाँ क्रिकेट हेर्नका लागि भनेर पैसा तिरेर टिकट लिएका छन् र त्यो टिकटको पैसा नेपाल क्रिकेट सङ्घले त्यसबाट आम्दानी गरिरहेको छ। तर बाहिरबाट हेर्नेका दर्शकहरूले भने यहाँ विभिन्न व्यापार व्यवसायहरू सञ्चालन गरिरहेका छन् व्यापारीले, तर त्यहाँबाट यहाँका दर्शकहरूले भने यही व्यापार व्यवसायहरूबाट विभिन्न खानेकुरा किन्छन् र व्यापार व्यवसायहरू फस्टाएको हामीले देख्न सक्छौँ। कोही यहाँ ग्राहक तान्न व्यस्त देखिन्छन् त कोही भुइँमै बसेर मकै पोल्दै बेचिरहेका छन्। मैदान बाहिर चटपटे, पानीपुरी, बदाम, आइसक्रिम, पानी लगायतको व्यापार पनि राम्रै चलिरहेको छ।
बाहिर धुलो छ, धुलोको चटनी छ हजुर, डाक्टर महँगो छ। 15 15 15, पानी मात्र 15।
यहाँ सामान बेच्ने मात्र होइन, हेलमेट कुर्ने व्यवसाय पनि राम्रै चलेको छ।
आवाज आइरहेको छ, हेर्दैछु, त्यही बेला फ्याट्ट गरिरहेको छु।
यो व्यवसाय एनपीएलकै कारण भएको हो। रङ्गशालामा खेल हुँदा मात्र व्यापार चल्ने भएपछि व्यवसायीहरू सिजन अनुसार नै ठेला गाडा लिएर यहाँ व्यापार गर्न आउने गरेका छन्।
होइन, अन्यत्रभन्दा यहाँ चाहिँ क्राउड छ, मान्छेहरू छ होइन, त्यही भएर अलिकति व्यापार चाहिँ राम्रो छ यताको अन्तभन्दा।
है, कति कमाउनुहुन्छ दैनिक?
दैनिकी अब क्राउड हेरेर हुन्छ, कहिले 3-4 हजार, 5-7 हजार हेरिकन हुन्छ।
अन्यत्र कति कमाउनुहुन्थ्यो र यहाँ कति
अन्यत्र त अब त्यस्तो खासै हुँदैन, यहाँ चाहिँ जे होस् राम्रै भएको छ।
राम्रो छ?
हजुर, दुःख गरे अनुसारको फल चाहिँ आएको छ यहाँ चाहिँ, चित्तबुद्ध।
व्यापार सर अब हल्का भइरहेछ, अब त्यति पनि होइन।
अन्यत्र राख्दा कति हुन्थ्यो र यहाँ राखेपछि कति बढ्यो?
यहाँ राख्दा त तपाईँको ठिकै छ, अब खुसी छौँ हामी, खुसी छौँ भन्न खोज्यो।
दैनिक कति कमाउनुहुन्छ?
दैनिक हाम्रो त्यही हो 8,000, 10,000, 12,000, 15,000।
के के व्यापार गर्नुहुन्छ?
मेरो मोमो चाउमिन हो सर, मोमो चाउमिन चना हो, त्यही हो।
बेचेर 8-10।
हजुर हजुर।
वो व्यापार राम्रो से हो रहा है जी, और इसमें भी जब क्रिकेट हो रहा था व्यापार राम्रो से हो रहा था, और सिकंदर आया और मारा कि नहीं मारा वो भी गया पता नहीं।
भनेपछि क्रिकेट हुनु अगाडि ठिकठिकै थियो व्यापार, तर क्रिकेट यहाँ भइसकेपछि तपाईँले यहाँ राखिसकेपछि एकदम बढी छ।
हाँ, बढ़िया व्यापार हो रहा है जी, बहुत बढ़िया हो रहा है, राम्रो राम्रो व्यापार हो रहा छ।
दिनमा कति कमाइ हुन्छ सुन्तला बेचेर?
दिन में कमाई वही हो 2000 3000 हो जाए, कमाई हो जाए, वो कमाई हो सर।
2000 3000।
त्यो भिड अनुसार हुन्छ कमाइ चाहिँ। सुदूरपश्चिमको दिन हुन्छ, आज शनिबार हो, अनि शनिबारको दिन त सबै आउँछ नि त, छुट्टी हुन्छ सबैको, त्यही भएर यो दिन चाहिँ राम्रै हुन्छ भनौँ।
व्यापार राम्रो छ
अर्को दिनभन्दा पनि छुट्टीको दिन चाहिँ राम्रो हुन्छ, अनि सुदूरपश्चिमको दिन चाहिँ राम्रो हुन्छ।
भनेपछि यहाँ चाहिँ व्यापार एकदम राम्रो भइरहेको छ यो ग्राउन्ड।
हजुर, यति यही एनपिएल चल्दासम्म पनि मान्छेहरूले व्यापार गरेर कमाउन सक्छन् जस्तो लाग्छ।
अनि जस्तो तपाईँ चाहिँ भन्दाखेरि यहाँ चाहिँ के के बेच्नुहुन्छ?
हजुर, यहाँ चाहिँ मोमो र चटपटे मात्र हो अहिले चाहिँ।
नेपाल प्रिमियर लिग अर्थात् एनपिएलले खेलकुदलाई मात्र प्रोत्साहन गरेको छैन कि यहाँ भएका व्यापार व्यवसायलाई पनि फस्टाउनका लागि मद्दत गरेको देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा समीर जोशी, किर्तिपुर।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले नेपाल प्रिमियर लिग क्रिकेट चलिरहेका बेला त्रिवी क्रिकेट मैदान बाहिर व्यापार गरिरहेका व्यवसायीलाई व्यवसाय कस्तो चल्दैछ भनेर सोधेका छौँ।
व्यापार अब अहिले सर म त सटरडे मात्र हुन्छ, अघि ड्युटीमा हुन्छ, बाहिरतिर मार्केटिङ गर्छु।
हजुर,
अहिले यता शनिबारतिर यसो समय पास टाइम पास गर्नलाई राम्रो त के हुनु, अब फाटोफुटो गइरहेछ
राम्रो छ, व्यापार बढाएको छ।
व्यापार। अब शनिबारको दिन भइरहेछ भन्नुहोस्।
अनि दिनमा कति कमाउनुहुन्छ यहाँले?
दिनमा मेरो उता मार्केटिङमा स्यालेरी हुन्छ, यता अब आज यसो कति हुन्छ 200-400 अब चियापानी खर्च।
खुसी हुन्छ सर।
टाइट छ है, टाइट नभए भए भित्र अस्ति शनिबारसम्म पठाएको थियो होइन, अहिले चाहिँ नि यो चाहिँ पठाएन।
तपाईँले दिनमा चाहिँ यो बेचेर कति कमाउनुहुन्छ?
दिनमा हो 1500 2000 त्यति हो, 1500 2000।
व्यापार राम्रो छ?
अहिले छैन, रङ्गशाला हुनुपर्छ।
व्यापार चाहिँ अब अरू एनपिएल सुरु भएदेखि अरू शनिबारभन्दा आज चाहिँ त्यसो खासै व्यापार देखेको छैन। अब यो लिग म्याचहरू पनि अब नकआउट टिमहरू भएर हो कि नत्र शनिबार त धेरै राम्रो व्यापार हुन्थ्यो, आज चाहिँ त्यति छैन। नत्र अस्तिको शनिबार त तपाईँको 7-8 हजार रुपियाँको सेल भएको, 2000-2500 पनि भएको छैन।
अब आज पनि यसो यहाँ मेला लागेको बेला बस्नुभन्दा यस्तो अब यत्तिकै केही व्यापार गरौँ कि भनेर बसिरहेको हो।
कस्तो पाउनुभयो अन्यत्र भन्दा यहाँ राम्रो छ कि?
यहाँ राम्रै छ नि, मान्छेहरू पनि छ, अब व्यापार हुने ठाउँ पनि छ, यहीँ ठिकै छ भनौँ।
कति कमाउनुहुन्छ दिनमा?
ए कमाउन त कुरै नगर्नु, छैन त्यस्तो।
छैन?
छैन।
होइन, भन्दा सरदर कति कमाउनुहुन्छ मोटामोटी?
मोटामोटी त्यस्तो हुन्न 2000-2500 जति, त्यति नै हो, त्योभन्दा धेरै हुँदैन।
त्यस्तै भयो भने 400-500 हुन्छ सर।
हजुर।
भएन भने 1-200 हुन्छ, बेलुका दिनभरि कमान बेलुका रमाउने कि म त यस्तै हो के भन्नु भएको छैन। होइन
अनि यहाँ चाहिँ राम्रो छ व्यापार?
खोइ भर्खर आउँदैछु सर, अब अलिअलि यसो होला नि।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि कोशी प्रदेशका पहाडी आंशिक ठाउँमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सुका साथै केही स्थानहरूमा कुहिरो लाग्नेछ। भोलि बिहान 6:47 उदाउने सूर्य साँझ 5:11 अस्त आउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। एमाले नेता पोखरेल पत्नी विरुद्धको सहकारी ठगी आरोपमा सत्ताको सहुलियत, फरार देखाउने प्रयास, 22 करोड रकम अपचलनको मुद्दा।
प्रचण्ड विरुद्ध प्रधानमन्त्री ओलीको गम्भीर आरोप, आफ्ना विरुद्ध गिरोह चलाएको दावी, माओवादी नेता भन्छन् आपत्तिजनक कार्य।
संविधान संशोधनका विषयमा बौद्धिक वर्ग समेत विभाजित, सहमतिमा संशोधन गर्न पूर्व प्रधानमन्त्री भट्टराईको सुझाव, कार्की भन्छन् नियतमा सुधार गरौँ।
जनकपुर बोल्ट्समाथि 32 रनको जित निकाल्दै चितवन राइनोजको प्लेअफ सम्भावना बलियो, काठमाडौँले पोखरालाई हरायो।
र सैन्य शासनको छोटो प्रयासपछि दक्षिण कोरियाली राष्ट्रपति युन सुक-योलमाथि महाभियोग, संवैधानिक अदालतको निर्णयले भविष्य तय गर्ने। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।